अस्ति म एउटा नेपाली फिल्म हेरिरहेको थिएँ थिएटरमा। म पुरै थाकेर कामबाट फ्रस्ट्रेट भएर आज फिल्म हेरौँ, माइन्ड फ्रेस गरौँ या एकछिन त चिल भइन्छ भनेर फिल्म हेर्न पुगेको थिएँ। र जब फिल्म सुरु भयो, हेर्न थालेँ, मुड फ्रेस त के अझै डिप्रेस्ड बनाइदियो। मतलब रुवाउनलाई फिल्म बनाएका थिए र यो कुरा त्यो फिल्ममा मात्रै होइन, म्याक्सिमम नेपाली फिल्म हेर्दाखेरि मलाई फिल भएको छ है। र झन् यसमा सरप्राइजिङ कुरा के छ भन्दाखेरि यस्तै खालको रुने रुवाउने नेपाली फिल्महरू नै चलेका छन् र अझै धेरै आउने समयमा बन्नेछन् है। र आजकलका नेपाली फिल्महरूको टिजर र ट्रेलर हेरिसकेपछि थिएटर जान त झन् मनै लाग्दैन कि थाहा छ कि त्यही फेरि।
क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं, मार भी नहीं सकता।
र आज एउटा नेपाली फिल्मको टिजर रिलिज गरियो है। फिल्मको नाम हो राम नाम सत्य। र भगवानलाई मुटुको राइट भेन्ट्रिकलबाट धन्यवाद भने कि हे प्रभु, यो रुने रुवाउने फिल्म होइन भनेर।
Thanks. Love you.
यो कस्तो छ त यो 2 मिनट लामो विराज भट्ट, सुशील श्रेष्ठ, सुनिल थापा, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुष सिंह ठकुरी आदि स्टारिङ मुभी राम नाम सत्यको टिजर। फर्स्ट अफ अल त फेरि पनि रेस्ट इन पिस भन्न चाहन्छु लेजेन्डरी एक्टर सुनिल थापा सरलाई र उनलाई नै हार्टफेल्ट ट्रिब्युट दिँदै टिजरको स्टार्टिङ हुन्छ। स्टार्टिङमै दामी विसलवाला बीजीएममा विराज भट्टको भोइस ओभर सुन्न मिल्छ,
मृत्युलाई सारथी ठान्ने म।
जसमा भनिरहेका हुन्छन् कि मृत्युलाई सारथी ठान्ने म पहिलो पटक डराए जब आँखा अगाडि आफ्ना मान्छेहरू गुमाए। अब यो डायलगले यही कुरा भन्छ कि विराज भट्टको नजिकैको मान्छेहरूसँग केही नसोचेको घटनाहरू हुन्छन् र त्यसपछि उनी रिभेन्जमा निस्किन्छन् है। र पुरै टिजरमा विराज भट्टको क्यारेक्टरमै फोकस गरिएको छ र टिजरभरि विराज भट्ट ऱ्याम्पेज मोडमा छन् र पुरै टिजरमा हेभी एक्सन सिक्वेन्सहरू हेर्न मिलिरहेको छ, जसमा राम्रै प्रोडक्सन कस्ट हेर्न सक्छौ। कलर ग्रेडिङ पुरै टिजरको दामी छ। पुरै टिजरको जुन एक्सन रिभेन्जवाला भाइब छ यसलाई मजाले म्याच गर्छ। टिजरको दुई ठाउँमा हेभी सिक्वेन्सवाला सिन्सहरू हेर्न मिलिरहेको छ। एउटा यो जङ्गलवाला जसमा सायद सुपुष्पा भट्टको क्यारेक्टरलाई बचाउनेछन् विराज भट्टले। मेबी यो विराज भट्टको एन्ट्री सिक्वेन्स या इन्टरभल सिक्वेन्स पनि हुन सक्छ। र अर्को यो फ्याक्ट्रीवाला सिक्वेन्स जहाँ भिलेन्सहरूले यस्तो खालको हेलमेट लगाएका छन्।
म 24 सेकेन्डमा आइदिए।
र कतिले भन्छन् कि यो एनिमलको कपी हो भनेर, या मतलब इन्सपिरेसन त जहाँबाट पनि लिन मिल्छ। Let's see कि फिल्ममा यो कसरी युटिलाइज गरेका छन् यो हेलमेटवाला सिक्वेन्सलाई। र नेपाली फिल्ममा म एउटा कुरा हेरेर एकदमै निराश छु है। नेपाली फिल्ममा यदि कुनै एक्सन सिन हेर्नु छ भने या कि जङ्गलमा गर्छन् या कुनै फ्याक्ट्रीमा। र यो मुभीको टिजरको एक्सन सिक्वेन्सेसहरू पनि हेरौँ, यस्तै ठाउँमा छन्। या सानो छँदा जुन नेपाली फिल्महरूमा यस्ता जङ्गलवाला सिक्वेन्स, खालि फ्याक्ट्रीवाला सिक्वेन्समा जुन एक्सन सिन हुने गर्थ्यो राम्रै लाग्थ्यो। तर अब चाहिँ यस्ता लोकेसनहरूमा एक्सन सिन हेर्दाखेरि एकदमै बोरिङ र आउटडेटेड लागिरहेको छ। या मेकर्सहरूलाई यही कुरा भन्छु कि टाइम फर चेन्ज। त्यसै गरी फ्याक्ट्रीवाला एक्सन सिक्वेन्समा विराज भट्टले सुदूरपश्चिमको बोलिने जुन भाषामा बोलेको डायलग जुन छ दामी छ है। र यही भाषामा बोलेर पनि यो डायलगको इम्प्याक्ट अझै राम्रो भएको छ। या मतलब बालेन शाहले भनेका थिए नि,
दूर अब दूर नाइ झिक्कै झिक्कै माया तमलाई।
या मतलब नेपाली राइटर्सहरूले नेपालमा बोलिने डिफ्रेन्ट भाषाहरूलाई युटिलाइज गर्दा कति राम्रो हुन्थ्यो होला है। या एटलिस्ट यो टिजरमा त राम्रो लागिरहेको छ। ओके, अब फिल्मको मेन डाउटफुल भागमा हो है, त्यो हो स्टोरी। अब यो टिजरमा स्टोरी खासै खुलाइएको छैन, बढी एक्सनमै फोकस गरिएको छ। र नेपाली एक्सन मुभिजहरूमा स्टोरी कस्तो हुन्छ भनेर यसको बारेमा त धेरै भन्नै पर्दैन, एकदमै बेसिक है। एक्सनमा मजाले ध्यान दिने तर स्टोरी त्यो के हो यो वाला मेन्टालिटी हेर्न सक्छौँ नेपाली एक्सन फिल्महरूमा। एउटा बेस्ट इक्जाम्पल त बलिदान नै हो। इभन पिताम्बर मुभी हेरौँ या इभन पिताम्बर मुभी र अरू पनि नेपाली एक्सन फिल्महरू, इभन बाह्र गाउँको स्टोरी पनि एकदमै ट्रेडिसनल छ है। या मतलब फिल्म चल्यो, फिल्म चल्ने बित्तिकै स्टोरी पनि राम्रो छ, यो सेन्स बन्दैन। र
अरे बाप रे, ये तो धोती खोल रहा है।
यो मुभी राम नाम सत्यको टिजर हेरिसकेपछि हल्का स्टोरी गेस गर्नुपर्दा टिजरमा सुनिल थापा सरको क्यारेक्टर जो मेन भिलेनको रूपमा छन् केही त खोजिरहेका छन्। यहाँ कोही मान्छे नै हुन सक्छ या कि दिव्या रायमाझीको क्यारेक्टरलाई जसलाई राजकुमारी भनेर पनि भनिएको छ। या त्यसै गरी यो नक्सा जसमा काठमाडौँ भनेर डिनोट गरिएको छ है, छेउमा असम समथिङ यहाँ लेखिएको छ, यता ड्रागनको सिम्बोल छ। मेबी कुनै पुरानो समयको नक्सा हुन सक्छ यो। र यो फिल्मको पुरा नाम चाहिँ the curtain behind curtain Ram Naam Satya हो। या यहाँ कर्टेन बिहाइन्ड कर्टेनको मिनिङ हुन्छ पर्दा पछाडिको पर्दा, जसले हल्का सस्पेन्स रहस्य पनि यो स्टोरीमा हुन सक्छ भन्ने खालको हिन्ट चाहिँ दिइरहेको छ। र यो सब कुरा हेर्दाखेरि यो फिल्मको स्टोरीप्रति हल्का आशावादी पनि बन्न मन लागिरहेको छ। Let's hope कि केही राम्रो होस् स्टोरीमा है। माइकल चन्द जो राइटर डाइरेक्टर हुन्, सरप्राइज गरोस् केही। या बाँकी फिल्मको टिजर राम्रै लागिरहेको छ। ट्रेलर आओस्, यसको बारेमा अझै मजाले कुरा गरौँला यदि केही नयाँपन छ भने। र मुभी चैत्र 27मा रिलिज हुन गइरहेको छ। र यस तपाईँहरू भन्नुहोस्, यदि तपाईँहरूले राम नाम सत्य मुभीको टिजर हेरिसक्नु भएको छ भने कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनुहोला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।